र हाम्रो यहाँ डिलामुनिमा पनि अलिकति चर्केछ, थोरै चाहिँ लच्केछ। यो कर्सापरा पछाडि उहाँहरूले चिनिसक्नु भएको छ। र यो बाँसा गाछ पनि यहाँबाट चाहिँ थोरै चर्केर तलपट्टि ढल्केछ र त्यसपछि उहाँहरूले यो बाँसहरू काट्नुभयो। र यही 2081 साल असार 22 र 23 मा परेको झरीले हाम्रो यो डिलामुनि गामलाई पनि केही क्षति पुर्याएको, केही भूभागहरू चर्केको यहाँ देखियो। अनि त्यहाँ कतिको खतरा छ? त्यहाँ त चर्के होइन, यतातिर केही होइन, यहीँ मात्रै हो। ए, त्यो चाहिँ बलि जस्तै छ होइन अलि? ए ल ल। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाँसको जराहरू अलिकति लच्केर तल खसेको छ। त्यसपछि यो माथि चाहिँ ढल्यो भने अनि अब हाम्रो यो चाहिँ अब यहाँबाट बाँस ढल्यो भने घरमै पुग्ने भयो र गोठलाई पनि असर पार्ने भयो। त्यस कारणले उहाँहरूले पहिला नै सचेत भएर यो घटना घट्नुभन्दा अगाडि नै यसको लक्षण देखेर बाँस काटिसक्नुभयो। र यसरी थोरै जमिन चाहिँ लच्क्यो भने पनि हामी पहिला नै सचेत हुनुपर्छ। त्यसरी सचेत भइयो भने हामी सुरक्षित हुन सक्छौँ। ए पहिला यो बाँसागाछ माथि थियो होइन, अनि पहिलाले तल ल्यायो। अहिले केही जाला जस्तो हो। भनेपछि पहिला यो बाँसागाछ माथि थियो, अहिले चाहिँ यता आयो भनेपछि केही यहाँ कमजोर जमिन चाहिँ पहिलेबाट रहेछ होइन यो? ठिक छ। र यसरी अहिले हामी यसको पनि प्रत्यक्ष अवलोकन गऱ्यौँ र त्यति खतरा धेरै नदेखिए पनि उता अलिकति भत्केको तर गोठलाई असर नपारेको, यता पनि चाहिँ भत्किहालेको तर गोठलाई असर नपारेको अवस्था देखियो। र डिलामुनिमा पनि केही क्षति हुने सम्भावना देखिएको छ। यसलाई पहिले चाहिँ पूर्व रूपमै यसलाई क्षति हुनुभन्दा अगाडि नै चिनचान गरेर बलियो बनाएको देखियो र यसमा त्यति खतरा जस्तो छैन।